छातीमा गोली लागेको छ, घोडा छेद विच्छेद हुने गरी गोली लागिएको छ घोडामा। र हाम्रा तीनजना योद्धाहरू अहिले
बन्द चाहिँ कुन कुन ठाउँमा हो हैन? अनि बन्द भनेर गाडी मात्रै बन्द हो कि बजारै बन्द हो कि कस्तो छ? दर्शकबिन, यतिखेर हामी झापाको दमकको चोक बजारबाट यहाँहरूलाई लाइभ प्रसारण गरिरहेका छौँ। पाथिभरा मुकुलुङ क्षेत्रमा केबलकार सञ्चालनमा ल्याउने विषयमा चाहिँ केबलकार चाहिँदैन भन्ने मुद्दा उठाउँदै यो आन्दोलन चलिरहेको छ र हिजोका दिनहरूमा पहाडी क्षेत्रहरूका केही ठाउँहरूमा आन्दोलन भए पनि आजबाट चाहिँ पूर्वका 9वटा जिल्लाहरूमा आन्दोलन गर्दै चक्काजाम गरिएको छ र यो आन्दोलन चाहिँ जबसम्म त्यो कार्यक्रम केबल कारको कार्यक्रम स्थगित गरिँदैन, रोकिँदैन, तबसम्म सञ्चालन हुने आयोजक यो सङ्घर्ष समितिले जानकारी दिएको छ।
पहिचान विरोधी होसियार, पहिचान विरोधी होसियार, केबल कार चाहिँदैन, केबल कार चाहिँदैन, पहिचान मेट्न पाइँदैन, केबल कार चाहिँदैन, गोली ठोक्न पाइँदैन, केबल कार चाहिँदैन, गोली ठोक्न पाइँदैन। चन्द्र ढकाल मुर्दाबाद, चन्द्र ढकाल मुर्दाबाद, चन्द्र ढकाल होसियार, चन्द्र ढकाल होसियार, पहिचान विरोधी होसियार, पहिचान विरोधी होसियार, केबल कार चाहिँदैन, केबल कार चाहिँदैन, पहिचान मेट्न पाइँदैन, पहिचान मेट्न पाइँदैन, केबल कार चाहिँदैन, गोली ठोक्न पाइँदैन, गोली ठोक्न पाइँदैन। हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, पहिचान विरोधी होसियार, पहिचान विरोधी होसियार, केबल कार खारेज गर, खारेज गर, खारेज गर, केबल कार खारेज गर, खारेज गर, खारेज गर। चन्द्र ढकाल मुर्दाबाद, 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 चन्द्र ढकाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पहिचान विरोधी होसियार, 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 पहिचान विरोधी होसियार, होसियार, होसियार। पहिचानको आन्दोलन जारी छ,
लाउती, मेरो घर चाहिँ मोरङ उद्लाबारी हो। यो हाम्रो आज र भोलिको बन्द चाहिँ हाम्रो मुकुमलुङ हाम्रो धार्मिक पवित्र स्थलमा चाहिँ एउटा चन्द्र ढकाल व्यक्तिले त्यहाँ व्यापारीकरण गर्नु खोजिराखेको छ र हाम्रो चाहिँ के हो भने त्यो पवित्र धार्मिक स्थलमा व्यापारीकरण गर्नु हुँदैन, त्यहाँ केबल कार राख्नु हुँदैन भन्ने हाम्रो शान्तिपूर्ण आन्दोलन थियो। यो शान्तिपूर्ण आन्दोलनमा चाहिँ हाम्रो आन्दोलनकारीहरूमा गोली ठोकिएको छ, छातीमा गोली लागेको छ, घोडा छेद विच्छेद हुने गरी गोली लागिएको छ घोडामा। र हाम्रा तीनजना योद्धाहरू अहिले हिरासतमा हुनुहुन्छ। उहाँहरूलाई बिना शर्त रिहाईको माग राख्दै र जुन मुकुमलुङमा भएको यो व्यापारीकरण त्यो केबल कार खारेजीको लागि त्यो केबल कार त्यहाँ राख्नु हुँदैन भन्नको लागि हामीले यो बन्द आज र भोलि हामीले बन्द गरिएको छ। र भोलिसम्ममा हाम्रा तीनजना सहयोद्धा मित्रहरूलाई रिहाई भएन भनेर त्यो जुन मुकुमलुङको जुन केबल कार चाहिँ त्यहाँबाट हटाइएन भने हामीले फेरि पनि आम हडताल गरेर यो 14 जिल्ला नै हामी बन्द गर्नेछौँ भन्न चाहन्छु।
यो अहिलेको बन्द चाहिँ कुन कुन ठाउँमा हो होइन? अनि बन्द भनेर गाडी मात्रै बन्द हो कि बजारै बन्द हो कि कस्तो छ?
अहिलेको आजको बन्द चाहिँ हाम्रो अरुण पूर्व 9 जिल्ला यता मेची राजमार्ग कोरिडोरको बाटो बन्द छ र अहिले चाहिँ हाम्रो गाडी मात्रै बन्द छ। यो जुन मोटरसाइकल, सिटी सफारीहरू, बाइक सबै गाडीहरू बन्द छ आज र भोलि। र यो भोलिसम्ममा पनि हाम्रा तीनजना योद्धाहरूलाई बिना शर्त रिहाई भएन भने र जुन मुकुमलुङमा भएको केबल कारलाई त्यहाँबाट हटाइएन, त्यो खारेज गरेन भने हामी फेरि पनि व्यापक रूपमा हामी चक्का जाम, आम हडताल गरेर हामी अगाडि बढ्नेछौँ।
भनेपछि यतिखेर त तपाईँहरू दमकको यो चोक बजारमै हुनुहुन्छ होइन?
अहिले हाम्रो चाहिँ जस्तै दमक अनि बिर्तामोड, काँकडभिट्टा, इटरीमा छ यो लाइनमा चाहिँ, र माथि पाँचथर, तेह्रथुम, धनकुटा, ताप्लेजुङ सबैतिर बन्द छ।
यो कार्यक्रमको प्रकृति कस्तो खालको हो? कति त अर्जेन्ट कामको लागि हिँडिरहेको हुन्छ, बिरामी हुन्छ होइन, उहाँहरूको लागि अथवा चाहिँ एम्बुलेन्स लगायतको
हामीले बिमारीहरूको लागि हामीले एम्बुलेन्सलाई छुट गरेका छौँ। जस्तै अब दुधहरू भयो अनि सब्जीहरू जुन कुहिने सब्जीहरू त्यसको लागि हामीले छुट गरेको छौँ। बिमारीको लागि हामीले एम्बुलेन्सहरूलाई हामीले छुट दिएको छौँ। र यो बन्द चाहिँ हामीले 2 दिन 3 दिन अगाडिदेखि हामीले विज्ञप्तिहरू निकालेको थियौँ। हामीले यातायात सङ्घलाई हामीले हिजो अस्तिबाटै हामीले यो आज र भोलिको बन्दको लागि हामीले सबै विज्ञप्तिहरू उहाँहरूको हात हातमा हामीले पुर्याएको अवस्था छ। र हाम्रो आज र भोलिको यो शान्तिपूर्ण आन्दोलन यो बन्द चक्काजाम हो। र भोलिसम्ममा पनि हाम्रा जुन तीनजना योद्धाहरू बिना शर्त रिहाई भएन भने र हाम्रो जुन मुकुमलुङको त्यो व्यापारीकरणलाई अन्त्य गर्नुपर्छ, त्यो केबल कार मुकुमलुङ परिसरबाट हटाउनुपर्छ। यदि भोलिसम्ममा पनि त्यो हाम्रो केबल कार त्यहाँबाट हटाइएन भने हामी यसलाई चाहिँ सशस्त्र रूपमा हामी आन्दोलनलाई अगाडि बढाउनेछौँ। यो विश्व देशव्यापी नै हामी चक्काजाम गरेर हामी अगाडि बढ्नेछौँ।
कस्तो छ? सम्बन्धित निकायबाट यो आन्दोलनको प्रभाव कतिको परेको छ? केही पहल गर्नु भएको छ कि छैन? वार्तामा बस्ने अथवा चाहिँ यहाँहरूले उठाउनु भएको मागहरूलाई सम्बोधन गर्ने कुराहरू केही आएको छ कि छैन?
छैन, हामीले उठाएको जुन यो मुद्दालाई अहिले सरकार राज्यले चाहिँ सुनवाई गरिदिएको भएदेखि हामीलाई पनि यो सडकमा आएर यसरी जनतालाई दुःख दिने हाम्रो रहर इच्छा होइन। हाम्रो अहिलेसम्मको हाम्रो माग, हाम्रो सुनवाई राज्यले सुनवाई नगरेकोले गर्दाखेरि आज हामी यो सडकमा हामीले यसरी चक्काजाम गर्नुपर्ने हाम्रो बाध्यता अवस्था रहेको छ। यो सबै चाहिँ हामी आन्दोलनकारी, हामी जनता नभएर यो चाहिँ सरासर राज्यलाई पर्न जान्छ। राज्यको कारण, राज्यको लापरवाहीको कारणले गर्दा आज यो हामी जनताले, सर्वसाधारण जनताले हामीले दुःख पाइरहेको अवस्था छ। र अहिलेसम्म हामी आन्दोलनकारीहरूको माग, हाम्रो आन्दोलनकारीहरूले उठाएका मुद्दाहरू चाहिँ राज्यले अहिलेसम्म सुनवाई गरिरहेको अवस्था छैन, हामीलाई वार्तामा बोलाइरहेको अवस्था छैन। जुन तीनजना योद्धाहरूलाई अहिलेसम्म रिहाई गरिएको अवस्था छैन र त्यो केबल कार हटाउने कुराहरूमा पनि राज्यले अहिलेसम्म एक चुइक पनि नबोलेको कारणले गर्दा हामीले यो चक्काजामहरू गरेर हामी आन्दोलनमा हामी अगाडि बढ्नेको हाम्रो यो बाध्यता हो।
के छ आगामी कार्यक्रमहरू? यहाँहरूको मागलाई चाहिँ सम्बोधन नभएमा यो पूर्वका 9वटा जिल्लामा सीमित हुन्छ कि देशव्यापी हुन्छ?
हामी कुनै पनि हालतमा मुकुमलुङ परिसरभित्रको त्यो व्यापारीकरणलाई त्यहाँबाट हामी हटाएरै छाड्छौँ।
यो केबल कार त्यहाँबाट हामी हटाउँछौँ। हामी अब 2 दिनको हाम्रो यो चक्काजाम हो। यो 2 दिनसम्ममा पनि हामीलाई राज्यले वार्तामा बोलाएन, त्यो केबल कार त्यहाँबाट हटाइएन र 3 जना हाम्रा योद्धाहरू बिना शर्त रिहाई भएन भने हामी आम हडताल गरेर हामी अगाडि बढ्नेछौँ।
हस्, धन्यवाद।